षोडश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अनि पछि एक दिन फेरि शिवजीलाई वन विहार गर्न मन लाग्यो र मृगको रूप लिई कसैले थाहा नपाउने गरी श्लेमन्सोर वन गई मृगका बथानमा भुली परम आनन्दले रहनुभयो। श्री महादेवलाई नदेख्दा पार्वतीले अनेक ठाउँमा खोजिन् र कहीँ पाउन सकिनन् र हार मानी श्री महादेवले अघि पनि मलाई यसरी गरी दुःख दिनुभयो, फेरि अहिले पनि कता जानुभयो भनी ध्यान दृष्टिले विचार गर्दा त मृग भई वन विहार गरिरहेको थाहा पाइन् र पार्वती पनि बागमतीको किनारमा गई महाकष्टले तपस्या गरी बसिरहिन्। श्री महादेव र पार्वती दुवैलाई नदेख्दा ब्रह्मा विष्णु आदि देवताले जहाँ त्यहाँ खोजी गरे, कहीँ पनि पाउन सकेनन् र हार मानी फर्की फर्की आउँदा बागमतीको किनारमा तपस्या गरी बसिरहेको पार्वतीलाई देख्दा प्रणाम गरी बिन्ती गर्न लागे, हे जन्म माता जगमाता श्री देवी नहुनाले संसार शून्य जस्तो भयो, तसर्थ हामीलाई करुणा राखी श्री महादेव कता जानुभयो बताइदिनुहोस्। फेरि तपाईँ पनि किन यस्ता ठाउँमा एक्लै बसिरहनु भएको छ? सबै वृत्तान्त यज्ञ गरिबहोस्। यदि देवताहरूको बिन्ती गरेको सुनि पार्वती आज्ञा गर्दछिन्, हे देवता हो, श्री महादेव यहाँ आउनु भएको हुनाले उसैको आराधना तपस्या गरी बसेको हुँ। श्रीमन्त वनमा नैऋत्य कोणमा ठुलो तलाउ छ, त्यहीँ सुनेको जस्तो वर्णन तीन आँखा एक सिंह भएको सबैभन्दा ठुलो मृग भई मृगका फौजमा श्री महादेव क्रीडा गरी बस्नु भएको छ। तिमीहरू उहीँ गएर हेर, अनि श्री महादेवको दर्शन पाउला। यो सुनि देवताले पनि गई हेर्दा कहीँ पाउन सकेनन् र ब्रह्मा विष्णु र इन्द्र तिनै देवताले अनेक स्तुति गरी खोज्न लागे। त्यसै बेलामा लाखौं मृगको फौजमा देखे, लाखौं फौज वरिपरि राखी बीचमा खुब राम्रो तीन आँखा एक सिंह र सुवर्ण जस्तो वर्ण भएको सबैभन्दा ठुलो स्वर्गमा सबै ताराका बीचमा रहे चन्द्रमा जस्तो ठुलो मृगलाई टाढाबाट यी तीन देवताले देखि उहाँ गई बिन्ती गरे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ, के करुणानिध ब्रह्मा विष्णु इन्द्र जनमाथि करुणा राखी दर्शन गरी दिनुहोस् भनी अनेक स्तुति गरी मृगरूप श्री महादेवको नजिक गए। यसरी आएका देवतालाई देखि शिव मृग उफ्री उफ्री भागे। त्यो देखि विष्णु आज्ञा गर्नुहुन्छ, हे ब्रह्मा हे इन्द्र, स्तुति गरी श्री महादेव चैतन्य हुने भएनन्। अब तिमी तिनैजनाले घेरा लिई समाओ भन्दा लौ भनी तीनजना तीनतिर बसी घेरा लगाई समात्न लागे। रुद्र मृगका सिंहमा फेदमा विष्णुले समात्नु भयो र फेरि चतुर्मुख ब्रह्माले माझमा समाउनु भयो। अनि देवताका राजा इन्द्रले सिंह र सिंहका टुप्पोमा समाए। यसरी समाउने बित्तिकै मृग अन्तर्ध्यान भयो। सिंह मात्र तीनजनाको हातमा रह्यो। तीनजनाले को बलले समाएको हुनाले सिंह तीन टुक्रा भई तिनैजनाको हातमा एक एक टुक्रा पर्यो। त्यस्तो भएको देखि हामीलाई ठुलो अपराध गर्यौं, अनर्थ भयो, अब कसो गरौँ भनी तीनजना त्यहीँ बसे। हे ईश्वर, हाम्रो अपराध क्षमा गरिदिनु होला भनी अनेक स्तुति गरे। ब्रह्मा विष्णु इन्द्रले स्तुति गर्दा श्री महादेवले प्रसन्न भई ज्योति स्वरूपमा दर्शन दिनुभयो र देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गरे। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हे हो, तिमीहरू स्तुतिदेखि म सन्तुष्ट भए, वरदान माग। यति श्री महादेवको आज्ञा सुनि ब्रह्मा विष्णु र इन्द्रले, हे ईश्वर, तपाईँको जप ध्यान हामी कहिल्यै नभुलौँ, सदा सर्वदा हाम्रो हृदयमा रहिरहनुहोस्। यति देवताहरूले भनेको सुनि महादेवले तथास्तु भनी वरदान दिनुभयो र फेरि देवताले, हे ईश्वर, तपाईँको यो सिंह कहाँ राख्ने हो? तीन टुक्रा भएको हाम्रो अपराध क्षमा गरिबक्सनुहोस् भनी बिन्ती गरे। तब श्री महादेव आज्ञा गर्नुहुन्छ, त्यो सिंह तीन टुक्रा भएको तिमीहरूलाई केही अपराध राख्दैन, सन्देह नगर। इन्द्रको हातमा इन्द्रलोकमा, ब्रह्माको हातमा मर्त्यमण्डल मध्ये नेपालको गोकर्णमा, विष्णुका हातमा पातलमा लगी स्थापना गर्नु भनी आज्ञा गर्नु हुँदा ब्रह्मा विष्णु र इन्द्रले बिदा भई श्री महादेवलाई प्रणाम गरी सोही माफिक तिनै लोकमा स्थापना गरे। श्री महादेव पार्वतीको नजिक गई उनलाई काखमा लिई कैलाश पर्वतमा गई नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गण समेत भई ठुलो आनन्दले रहनुभयो। हे अगस्त्य मुनि, त्यसपछि समय रामबाण नैऋत्य कोण लंकादेखि नित्य गोकर्णमा आई स्नान गरी श्री महादेवको चरणमा दण्डवत गरी नाची गाई बजाई तपस्या गरेर जाग्दथ्यो। यसरी केही काल बितेपछि एक दिन महादेवले विष भाङ धतुरो खाई विचेत भइरहेको बेला रावण आई दण्डवत गरी नाची मृदङ्ग बजाई गाउन लाग्दा श्री लोभनाथ प्रसन्न भई, हे रावण, के गर्छस्, के माग्छस्, माग भनी आज्ञा गर्नुभयो र रावणले के माग्नु, तपाईँको कृपाले सबै कुरा मसँग छ, राम्रै छ। रावणले वचन सुनि एक कुरा नमागी खुसा पाउँदैनस्, लौ माग भनी आज्ञा भयो र रावणले के मागु, फेरि तपाईँको कृपाले सबै मसँग छ भन्यो। रावणले को वचन सुनि एक कुरो नमागी खुसी पाउँदैनस्, लौ भन भनी आज्ञा भयो र रावणको मनमा अब के मागु, 32 लक्षणले युक्त भएकी श्री महादेवका आँखा काखमा बसेकी पार्वती नै माग्छु भन्ने गई श्री महादेवसित बिन्ती गर्यो, हे ईश्वर, अरू कुरा मलाई केही चाहिँदैन, एउटी पार्वती मलाई बक्सनुहोस्। त्यो सुनि श्री महादेव लै लै जा भनी पार्वतीलाई दिनुभयो। रावणले जगन्माता पार्वतीलाई पिठ्युमा बोकी महादेवसित बिदा भई गयो। यो खबर वैकुण्ठनाथ विष्णुले चाल पाए। त्यो त अनर्थ हुन लाग्यो भनी तत्कालै वायुवेगले त्यहाँ आई आफ्नो मायाले छोपी मोहिनीहरूलाई रावणको आज्ञा गर्नुभयो, हे पुरुष, हे महापुरुष, तिमी को हौ, कहाँबाट आयो, यो बोकी ल्याएको स्वास्नी मानिस को हुन्, किन बोकी ल्यायो भनी सोध्नुभयो। रावणले हे सुन्दरी, लंकाका राजालाई रावण भनेकै मै हुँ। मैले श्री महादेवको तपस्या गर्दा खुसी भई उनले आफ्नी श्रीमती पार्वतीलाई दिए र पठाए, तिनै पार्वती हुन्, उनलाई बोकी लंका जान आएको हुँ भन्यो। यो सुनि मोहिनी भन्छन्, हे रावण, तिनी के पार्वती हुन् र तिमीलाई लाज लाग्दैन? श्री महादेवका मायाले बनाएकी स्त्री जस्तो महावीरले बोकी हिँड्न सुहाउँदैन, अरूले देखे के भन्लान्? ती पार्वती होइनन्, तिमीलाई महादेवले झुक्क्याए। पार्वती मागी लैजाने भए पार्वती बस्ने ठाउँ तिमीलाई भन्छु सुन। महादेवले आसन गरिराखेको बाघको छालाभित्र सचिएकी पार्वती लुकाइराखेका छन्, सोही मागेर लैजाऊ भनी मोहिनीले कुरा गर्दा रावणले पत्याई पार्वतीलाई त्यहीँ छोड्यो र आफू फर्की कैलाश गयो। अनि विष्णुले पार्वतीलाई वैकुण्ठमा लगी नाना प्रकारले पूजा गरिराखे। उता महादेव विचेत भइरहनु भएको थियो। त्यसैमा रावण फेरि त्यहाँ गई बिन्ती गर्न लाग्यो, हे ईश्वर, तपाईँले मलाई छली मायाले एउटी स्वास्नी बनाई दिनुभयो, मैले थाहा पाइन र लिएर गएको थिएँ, बाटोमा फाली आए। दिने भए तपाईँले आसन गरी राखेको बाघको छाला भित्री पार्वती पाऊ। त्यो सुनि श्री महादेव ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीलाई विष्णुले लगेको थाहा पाएर मायाले अर्की एउटी स्वास्नी सृष्टि गरी आसन गरी राखेको बाघको छाला भित्र निकाली लौ लैजा भनी दिनुभयो। रावण पनि खुसी भयो। खुसी भई महादेवलाई प्रणाम गरी महादेवले मायाद्वारा बनाएकी स्वास्नीलाई काँधमा बोकी लंका गयो। त्यसपछि श्री विष्णुले पार्वतीलाई श्री महादेव कहाँ पुर्याई वैकुण्ठमा जानुभयो। हे अगस्त्य मुनि, त्यस उपरान्त एक दिन श्री महादेवले पार्वतीसँग सल्लाह गरी मानस सरोवरमा गई राजहाँस भई जलक्रीडा गरी खेल्न लाग्नु भएको थियो। त्यसै बेला अन्तपुर नाम गरेको सहरमा बसेको जालन्धरले आफ्नी पतिव्रता स्त्री वृन्दासित बसी दुवै स्त्री पुरुष ठट्टा गरिरहेका जलन्धर साह्रै खुसी भई हाँसेर वृन्दाले भनिन्, हे स्वामी, किन हाँस्नुभयो? यो जलन्धर भन्छ, हे प्रिय, अरू कुराले हाँसेको होइन, तिमी जस्ती राम्री अरू कसकी कसकी होलिन् भन्ने मनमा लाग्दा हाँसेको हुँ। यो सुनि वृन्दा भन्छन्, हे स्वामी, म के राम्री छु र महादेवकी पत्नी पार्वतीलाई देखे देखे कसो गर्नुहोला? जलन्धर भन्छन्, हे प्रिय, त्यो कुरा साँच्चै हो। त्यसो भए पार्वतीलाई छल गर्न जान्छु भनी वृन्दासित भनेर मायाले महादेवको रूप लिई कैलाश पर्वत गयो। श्री महादेव नै आउनुभयो भनी पार्वतीले हतपताई हातमा सुनको कमण्डलु लिई गोडा धुन ढोकामा आइन्। पार्वतीलाई ढोकामा आएको देख्न साथ श्री महादेवको भेष गरी आएको जलन्धर मूर्छा परी भुइँमा लड्यो। तब जगन्माता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जलन्धरले छल गर्न महादेवको रूप लिई आएको थाहा पाई द्वारपाललाई, हे नन्दी भिरिङ्गी, यहाँ केही कोही आयो भने भित्र नपठाउनु भनी रिसाएर कसैले नदेख्ने ठाउँमा गई लुकी विष्णुको आराधना गर्न लागिन्। पार्वतीले रिसाएर आराधना गरेको अन्तर्यामी भगवान विष्णुले थाहा पाई शङ्ख चक्र गदा र पद्म हातमा लिएर गरुडमाथि सवार भई तत्कालै पार्वती कहाँ पुगी आज्ञा गर्नुभयो, हे पार्वती, मलाई किन आराधना गर्नुभयो? यदि विष्णुको वचन सुनि पार्वती आज्ञा गर्दछिन्, हे वैकुण्ठनाथ, श्री महादेव भने यहाँ हुनुहुन्न, जलक्रीडा गर्न मनोसरोवरमा गई राजहंस भएर आनन्द रहनु भएको छ। यस्तो अवसरमा पारी पापी जलन्धरले मलाई छल्न भनी महादेवको रूप लिए आएछन्। मैले चाल पाइन र श्री महादेव आउनुभयो भनी खुसी मानी कमण्डलु लिई घोडा धुन भनी ढोकामा जाँदा मलाई देख्ने बित्तिकै मूर्छा पर्यो। श्री महादेव भए मूर्छा हुनु हुँदैन थियो। यो मलाई छल गरी कोही पापिष्ट आएको होला भनी ध्यान दृष्टिले विचार गरी हेर्दा जालन्धर हो भनी चिनी द्वारपाललाई यहाँ कसैलाई भित्र नपठाउनु भनी यहाँ आई बसी तपाईलाई आराधना गरेकी हुँ, अब कसो गर्ने हो? यति जगतमाता पार्वतीको वचन सुनि त्यस जलन्धरले तपाईलाई दाग गर्न माया रूपी लिएर छल गर्न आएपछि म गई त्यसकी पत्नी वृन्दाको निश्चय सत्य डगाई आउँछु, सन्देह नगर्नुहोस्। अहिले गई महादेवलाई पनि खोजी यहाँ पठाइदिन्छु भनी पार्वतीसँग विदा भई गरुडमा चढी वेगसँग मनोसरोवरमा जानुभयो। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार गस्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाया विष्णु मनोसरोवर गमन नमः। षड्दशो अध्याय, 17 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, श्री महादेव राजहाँसका राज भई मनसरोवरमा अनेक हंसिनीहरूसित मिली जलक्रीडा गरी बस्नु भएको थियो। त्यही बेलामा विष्णुलाई साह्रै वेगसित आएको देखि हंसरूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, यस्तो वेगले म कहाँ किन आउनुभयो? तपाईलाई के दुःख पर्यो? यस्तो आज्ञा सुनि श्री विष्णुले गरुडबाट ओर्ली साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाई यहाँ आउनु भएपछि जालन्धर तपाईको भेषधारणा गरी पार्वतीलाई छल्न कैलाश गएछ र पार्वतीलाई देख्न साथ मूर्छा भएछ। पार्वतीले मलाई छल्न भनी पापिष्ट जलन्धरको ले महादेवको भेष गरी आएको भनी थाहा पाए। त्यहाँ कसैले नदेख्ने ठाउँमा लुकी मलाई डाक्नुभयो र म गई सबै विस्तार बुझी आएको हुँ। अब म गएर त्यस जालन्धरकी पत्नी वृन्दाको पतिव्रता धर्म नष्ट गराई आउनेछु। यो सुनि श्री महादेव राजहाँसको रूप छोडी आफू रूप लिएर रिसले रातो रातो आँखा पारी आज्ञा गर्नुहुन्छ, हे विष्णु, उसो भए म कैलाश जान्छु, तपाईँ वृन्दा कहाँ गई उसको पतिव्रता धर्म डगाएर आउनुहोस्।
त्यस पापिष्ट जलन्धरलाई नमारी छोड्ने छैनौ भनी पाखुरा निमोठी रिसले चुर भई विष्णु बिदा दिई त्यसबाट अन्तर्ध्यान भएर कैलाश पार्वतीलाई लुकिरहेको ठाउँमा पुग्नुभयो। श्री महादेव आएको पार्वतीले देखि पाउ धोएर दण्डवत प्रणाम गरी हे स्वामी भनिन्। जलन्धर आएको वृत्तान्त भनिन्। तब महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, त्यसो भए जलन्धरलाई म नमारी छोड्दिन। विष्णु वृद्धाको सत्य डगाउन गइरहेका छन्, आउने बित्तिकै युद्ध गरी मारुला। हे अगस्त्य मुनि, उता विष्णु जलन्धरको भेष लिएर अन्तपुरमा जानुभयो र जालन्धर रूपी विष्णु आएको देखि वृन्दाले आफ्नो स्वामी जालन्धर आएको भनी ढोकामा गई पाउ धोएर भित्र लगी कोठामा राखी अन्न भन्न लागिन्, हे स्वामी, तपाईँ पार्वतीलाई छल गर्न जानुभएको कसो गरी आउनुभयो? पार्वती म भन्दा कति राम्री रहेछन्, सो सब हाल सुनाउनुहोस् भन्दा जालन्धर भेष धारण गरी श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दे, पार्वतीलाई छल गर्न सकिने रहेनछ, किनकि गिरिजाका घरभित्र जाँदा ढोकामा बसेर डर लाग्दा द्वारपालेदेखि मलाई डराई म फर्के आए। वृन्दाले यो कुरा सुनि, यो जलन्धर होइन, कोही जालन्धर बनेर मलाई छल्न आएको हो भनी ध्यान दृष्टिले विष्णुलाई चिनी। अब मैले केही जुक्ति गर्नु पर्यो भनी आऊ भन कटाक्ष गरी विष्णुलाई मक्ख पारी भन्न लागिन्, हे स्वामी, म केही भन्छु, तपाईँ मान्नु होला कि? वेशधारी विष्णुले जे भने पनि मान्छु भनी बाचा गर्नुभयो र वृन्दाले अरू कुरा होइन, म आउन्जेल यहीँ बसिराख्नु होला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कैको घरमा बसिरहन्। अहिले आउली भनेर आउली भन्दै 5 दिन बिते तैपनि आइन र विष्णु चिन्ता गर्न लागे, अब कसो गरौँ, यसैमा बसिरहँ भने कति दिन बसिरहँ, महादेवले के भन्नुहोला, जाउँ भने बाचा गरेको हारे कसरी जाउँ भनी चिन्तनमा गरिरहनु भयो भनी उता विष्णु गएका यति दिन भयो तैपनि फर्केनन् भनी ध्यान दृष्टिकोणले श्री महादेवले विचार गरेर हे पार्वतीसित आज्ञा गर्नुभयो, हे उमादेवी, वृन्दालाई छल गर्न गएका विष्णुलाई वृन्दाले छली कोठामा थुनिराखेकी रहेछ भनी आफ्ना मायाले 16 वर्षका उमेरको खुब राम्रो भिक्षुको सृष्टि गरी आज्ञा भयो, हे भिक्षु, तिमी अन्तपुरमा जलन्धरका घर गई जलन्धरकी स्त्री वृन्दाले कोठामा थुनिरहेका विष्णुलाई मागी ल्याऊ। यति श्री महादेवको आज्ञा सुनि हवस् भनी ती भिक्षुले जलन्धरका घर गई भिक्षा मागे। तब वृन्दाले झ्यालबाट हेरिन्, कस्तो राम्रो योगी ता आजसम्म मैले देखेकी थिइनँ, यहाँ मेरो घरमा कहिले आएका पनि थिएनन्, त्यो योगीलाई भिक्षा दिनुपर्छ भनी हे योगी के माग्न आयो भनी वृन्दाले भन्दा केही माग्न आएको छु, दिने भए माग्छु, नदिने भए के मागु। यस्तो योगीले भनेको सुनेर मैले दिने हुने कुरा मसँग भएको जस्तो सुकै कुरा माग दिन्छु भनी बाचा बाँधिन्। अनि भिक्षुले अरू केही होइन, तिमीले थुनिराखेको मानिसलाई माग्छु, यो एउटा देऊ भनी मागे। वृन्दाले मनमा विचार गरिन्, हे अब के गरौँ, यस योगीले छल गरी बाचा गराई माग्यो, दिउ भने कसरी दिउ, नदिउ भने बाचामा हारिसक्यो, जस्तो सुकै भए पनि बाचा हार्नुहुन्न भनी उनीले आफूले कोठामा थुनिरहेको वेशधारी विष्णुलाई बाहिर ल्याएर योगीलाई दिई पठाइन्। यसरी विष्णुलाई साथ लिई योगीले बाहिर निस्की त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा गएर श्री महादेवलाई सब वृत्तान्त सुनाए। अनि पछि विष्णु बाहिर आएर मनमा विचार गर्न लाग्नुभयो, अब कसो गरौँ, वृन्दाको सत्य डगाउन आएको झन् उसैले थुनेर बस्नु पर्यो, श्री महादेवले के भन्नुहोला भनी गडुरमा सवार भई कैलाश जानुभयो। विष्णु गडुर चढी जाँदा गडुरका शब्दले पार्वतीलाई देख्दा मूर्छा भइरहेको जलन्धर मूर्छाबाट बिउजी के को शब्द रहेछ भनी हेर्दा विष्णु कैलाशको रेखी गरी हिँड्दा रहेछन्।
पार्वतीलाई छल्न सकिने रहेनछ। अब यहाँ नबस्नु, घर जाउँ भनी आफ्नो घरमा गयो। हे अगस्त्य मुनि, श्री विष्णु श्रीदेव र पार्वती कहाँ पुगी प्रणाम गरी एकतिर अलग्गै अलग्गै बसिरहनु भएको र विष्णुलाई श्री महादेवले आज्ञा गर्नुहुन्छ के विष्णु वृन्दालाई छल गर्न गएको यति दिनसम्म के गरिरहनु भयो? वृन्दालाई सत्य डगाउन सक्नुभयो? यति श्री महादेवको वचन सुनि विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, तपाईँको आज्ञाले म गए। उहाँ वृन्दाले छली म नफर्कुन्जेल त्यही कोठामा बसिरहनु भनी मलाई बाचा गराई आफू निस्किर वृन्दा आउली भनी वास्ता यति दिन बसिसके बाचा हारेको हुनाले आउन सकिन, त्यसै खुम्चेर बसेको थिएँ। पछि एउटा योगीका साथ लगाई छाडिदिँदा तपाईँको दर्शन गर्न आए। यो सुनेर श्री महादेवले ब्रह्मा विष्णु आदि 33 कोटी देवता यक्ष गन्धर्व किन्नर नन्दी फिरिङ्गी प्रथम गण भूत प्रेत समेत जम्मा गरी आज्ञा दिनुभयो, हे देवता हो, पापिष्ट जालन्धरलाई तिमीहरू गई मारिआओ। यस्तो आज्ञा सुनेपछि देवता हवस् भनी जान तयार भए। अनि महादेवले नारदलाई डाकी, हे नारद, जालन्धर कहाँ गई तिमीलाई युद्ध गर्न देवता आउन लागे, तयार हौ भन्ने आज्ञा गर्नुभयो। नारद ऋषि हवस् भनी जालन्धरका घर पुगे। हे अगस्त्य मुनि, जालन्धर कैलाशबाट फर्की आफू आफ्नो घर गएर वृन्दाले आफ्ना स्वामी जालन्धरलाई आएको देख्दा गोडा धोई भित्र लगी भन्न लागिन्, हे स्वामी, उमादेवीलाई छल गर्न जानुभएको कसो भयो? त्यो सुनि जालन्धर भन्छ, हे प्रिय, त्यो कुरा भन्छु सुन। म यहाँबाट कैलाशको गइरहेको थिएँ। महादेवले भेष गरी जाँदा उमादेवीले देखिन सुनको कमण्डलु लिएर मेरो गोडा धोक्न ढोकामा आइन्। तब मैले देखेँ, अहो राम्री, तिमी भन्दा अरू यो पृथ्वीमा हुन मुस्किलै छ। उमादेवीको मुख देख्न साथ मेरो हवसै उड्यो र मूर्छा परी भुइँमा लडेको थिएँ। पछि चेताएपछि उठी हेर्दा उमादेवी कता गइन् कुन्नी केही थाहा पाइन र फर्किआए। यस्तो जालन्धरको वचन सुनि वृन्दा बिन्ती गर्छिन्, हे स्वामी, तपाईँ जानु भएपछि विष्णु तपाईँको भेष लिएर मलाई छल गर्न भनी आएका थिए। मैले चिनी कोठामा थुनी धेरै दिनसम्म राखेपछि खुबै राम्रो एउटा अनौठो योगीले आई माग्दा दिई पठाए। यस्ता यति वृन्दाको वचन सुनि जालन्धर खुसी खुब रिसायो। हे वृन्दा, त्यसो भए उमादेवीलाई छल नगरी छर्दिन, फेरि जान्छु भनी बाहिर निस्केको मात्र थियो। श्री महादेवले पठाएका नारद ऋषिसँग भेट्न हुँदा, हे जालन्धर, कहाँ जान लाग्यौ भनी सोधे। जालन्धरले भिक्षा माग्न जान्छु भन्यो। त्यो सुनेर नारद भन्छन्, हे जालन्धर, तिमी किन त्यस्तो झुटो कुरा गरेको? तिमी जन लागेको काम मैले थाहा पाएँ। उमादेवीलाई छल गर्न भनी जान लागेको हौ। उहाँ तिमीसँग युद्ध गर्न ब्रह्मा विष्णु आदि सब देवताहरू तयार भई मलाई खबर दिन पठाएको हो। तिमी अन्त जानेपछि नलाग, आफू जो जो चाहिने सजमा तयार गर। नारदका यस्ता कुरा सुनि जालन्धर त्यसो भए म फर्कन्छु भनी फर्की आफ्नी स्त्री, अब म लडाइँ गर्न तयार जान्छु, घर स्याहार समार गर। वृन्दासित विदाई भई त्रिशूल लिई आफ्नो सबै सेना जम्मा गरी देवतासँग युद्ध गर्न भनी कैलाशतिर लाग्यो। नारदले जालन्धरलाई खबर दिई फर्की श्री महादेव कहाँ पुगी दण्डवत प्रणाम गरी जालन्धरको सँगको वृत्तान्त सब भने। यो सुनि श्री महादेवले ब्रह्मा विष्णु र सब देवतालाई युद्ध गर्न जाओ भनी बिदा दिनुभयो। त्यसपछि सब देवता अनेक बाजा बजाउँदै सिंहनाद गर्दै कैलाशदेखि निस्के। बाटोमा दुवै तर्फबाट सेना भिडेर घोर घमासान युद्ध भयो। देवताहरूको कोलाहल शब्द गर्दै अघि सर्दै अनेक शस्त्र छोडे। ब्रह्माले रजगुण छोडे। देवताहरूले छोडेका शस्त्र अस्त्रले जालन्धरलाई केही गर्न सकेन। त्यो देखि ब्रह्मादि देवताहरू दिगदार भई आफ्ना शस्त्र अस्त्र झिकी चुप लागिरहे। अनि इन्द्रले रिसाएर वज्र छोडे।
त्यसले पनि केही गर्न सकेन। जालन्धर नटेरी घृणा जतिको पनि नमानी चुप लागिरहो। फेरि वैकुण्ठनाथ विष्णुले रिसाएर चुर भएर पञ्चजन्य शङ्ख बजाई कौमुदीको गदा घुमाई छोडिदिनु भयो। त्यो गदाले पनि जालन्धरलाई छुनै छोएन। त्यसै गरी आफ्ना शास्त्र शस्त्र अस्त्र बराबर देवताहरू छोड्दै थिए, तर केही गर्न सक्दैनथे। कोही सिप चल्दैन नचल्दा नचल्दा नारायणले अब यसरी भएन भनी श्री महादेवको पास गई बिन्ती गर्नुभयो, हे ईश्वर, जालन्धरलाई मार्न हामीले प्रयास गर्यौं तर सकेनौं। तपाईँहरू बाहेक अब अर्को सामर्थ्य छैन, तपाईँ नै जानु पर्यो। यति नारायणको वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, त्यो जालन्धरलाई आफ्नी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा कसैकोले मार्न सक्दैन। तसर्थ तपाईँले फेरि अन्तपुरमा गई आफ्नो मायाले छोपी जालन्धरको भेष लिई छल गरी वृन्दाको पतिव्रता धर्म नष्ट गराउनु पर्यो। म गई जालन्धरलाई मार्दछु। त्यो आज्ञा सुनि विष्णु पनि हवस भनी श्री महादेवसित विदा भई जालन्धरको भेष लिई बायाँ हातको त्रिशूल समाई दायाँ हातले डमरू बजाई विष्णुका मायाले छोपी जालन्धरको घरमा पुग्नुभयो। जालन्धर भेषधार विष्णु आएको वृन्दाले देखि चाल नपाएर हतपतै आई पाउ ढोगी कोठामा लगी आसनमा बसाली बिन्ती गर्न लागि देवताहरूसँग युद्ध गर्न जानुभएको कसो गरी आउनुभयो त्यो सुनि जालन्धर रूपी विष्णु आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमीसँग युद्ध गर्दा लागेको थकाइ मारौँ भनी फर्केको र आएको भोक लागिरहेको छ, खानेकुरा ल्याऊ। तब वृन्दाले किसिम किसिमका 84 व्यञ्जनहरू तयार गरी भोजन गराइन् र रात परेपछि वृन्दासित किसिम किसिमका कुरा गरी विष्णुले उसको पतिव्रता धर्म नष्ट गरिदिनु भयो। रात बितेपछि जालन्धरको रूप छोडी आफू स्वरूपमा चार हातमा शङ्ख, चक्र, गदा र पद्मली दर्शन दिनुभयो। तब वृन्दा रिसाई, हे पापिष्ट विष्णु, तिमीले कपट गरी मेरो पतिव्रता धर्म नष्ट गर्यौ भन्दा विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई श्री महादेवले हिजै मारिसक्नु भएको होला। अब तिमी वैकुण्ठको अधिपति भएको म विष्णु जसलाई स्वामी पाएपछि किन फिक्री गर्छौ? हे वृन्दा, तिमी पत्यार मान्दिनौ भने अलिखेर समाचार पाउली अनि पत्यार गर्ला भनी नाना प्रकारसँग विष्णुले वृत्तान्त बुझाउन लाग्नुभयो। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार गस्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथा वृन्दा पतिव्रत धर्म हरण नमो।